भर्खरै प्राप्त जानकारी अनुसार आयोगले स्याङ्जा क्षेत्र नम्बर २ र बाजुरा जिल्लाको चाहिँ प्रतिनिधि सभाको प्रदेश सभाको निर्वाचन क्षेत्रका मा उजुरी परेको थियो। त्यो उजुरीको सम्बन्धमा चाहिँ पुनः मतदान गर्नु नपर्ने र गणनामा जानुपर्ने गरी चाहिँ निर्णय गरेको छ। यस सम्बन्धमा चाहिँ आयोगले सम्बन्धित निर्वाचन अधिकृतहरूलाई पत्र पनि पठाइसकेको छ। छानबिन समिति गठन भएको थियो आयोगकै निर्णयले। छानबिन समितिलाई 12 गतेसम्मको समय दिएको थियो र 12 गते समितिले चाहिँ काम टुङ्ग्याउन सकेन। 13 गते मात्रै चाहिँ प्रतिवेदन पेस गरेका थिए, भन्नाले मतलब हिजो पेस गरेका थिए र प्रतिवेदनकै आधारमा चाहिँ आयोगले आज निर्णय गरेको छ। होइन, आयोगले चाहिँ अब छानबिन टोली गठन गरेका थियो। छानबिन टोलीलाई एउटा सीमित समय दिएको थियो, सीमित टिओआर दिएको थियो। अब उसले त्यो छोटो समयमा जे जति चाहिँ तथ्य प्रमाणहरू सङ्कलन गर्यो त्यसको आधारमा उसले विश्लेषण गरेको हो र त्यस आधारमा आयोगले चाहिँ निर्णय गर्यो। अब निर्देशन दिइसकेपछि अब उहाँहरूले चाहिँ तुरुन्तै सर्वदलीय बैठक बोलाएर अनि चाहिँ मतगणना गर्ने मिति, समय, स्थान तोक्नुहुन्छ र त्यसपछि गणना प्रारम्भ हुन्छ। होइन, आयोगले निर्णय गर्यो, त्यसपछिका कुराहरू त अब निर्वाचन अधिकृत कार्यालयले मिलाउँदै जाने कुरा हो।